ओके, सुरु गरौँ है त। यसमा एउटा कुरा है, यो कन्ट्याक्ट जुन लगाउनु भएको छ लास्टमा, यसरी यो ग्याप जुन छ एन्डिङमा त्यो यति थोरै त्यो अड हुनु भएन ल, ठिक छ। हाम्रो अरू डिजाइनहरूमा ठिक छ, हाम्रो मार्जिनहरू अलिकति सबैको अलमोस्ट इभन यसमा यो हाम्रो सुजनजीले बनाउनु भएको छ, यसमा इभन यसमा हाम्रो मार्जिनहरू छ है, तर यहाँनिर यस्तो हुनु भएन ल। यस्तो हुने बित्तिकै चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ यो चाहिँ डिजाइन त जसले पनि बनाउँछ होइन, नन डिजाइनरहरूले पनि बनाउँछ, जस्तै मार्जिन थाहा नहुने अनि त्यसपछि कलर थ्योरी टाइपोग्राफी थाहा नहुने सबैले बनाउँछ, ठिक छ। अब क्यानभाबाट हुन्छ कि युट्युबबाट सिकेर हुन्छ कि होइन, या पहिला अब कतै कोर्स लिएर गरेको हुन्छ कि होइन, बनाउन सक्छ। तर के उनीहरूलाई थाहा हुँदैन भन्दाखेरि डिजाइनको प्रिन्सिपलहरू अलवेज मार्जिन चाहियो ल, एटलिस्ट अलिकति थोरै होस् न, यो यसरी टाँसियो भने यो चाहिँ अब किन भन्दाखेरि अब धेरै कुराहरू म्याटर गर्छ क्या यो अब्जेक्टहरूको पोजिसनिङले होइन। अरू नर्मली हेर्दा ठिकै जस्तो छ होइन, मजाले एरेन्ज गरिराखेको छ। एउटा चाहिँ अब जस्तै इक्जाम्पलको लागि एउटा रुममा पनि त हामीले सामानहरू टक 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 मिलाएर राखेको छौँ होइन, तर एउटा जस्तै एउटा बुक चाहिँ ढोकाको छेउतिर कतै होइन लडिराखेको छ भने त्यो राम्रो हुँदैन, त्यसमा आँखा जान्छ होइन। सो त्यो एरेन्ज गरेर राख्नुपर्छ सबै कुराहरू है त। अनि त्यसपछि हिजो हामीले ठिक छ, हिजो भर्खर हामीले हेऱ्यौँ होइन टाइपोग्राफी र कलर थ्योरी है। अब कलर थ्योरीहरू अलिअलि युज भएको छ अस्तिको हाम्रो डिजाइनहरूमा। सो यसमा हाम्रो मोनोक्रोमेटिक कलर छ है, एउटै कलर छ, जस्ट यो लिफ बाहेक सबै ओरेन्जी कलरमा छ होइन। अनि यसमा पनि हल्का हामीले प्राय मोनोक्रोमेटिक नै कलर्सहरू युज गरिरहेछौँ। यो भयो यसमा पनि है। जस्तै हाम्रो टेक्स्टहरूमा जुन कलर छ, जुन कलर हामीले युज गरेको छौँ त्यो एक्ज्याक्ट हामीले इमेजकै कलरहरू युज गरिरहेछौँ होइन। यो वान अफ the easiest र एकदमै मोस्ट इफेक्टिभ टेक्निक हो है त। कसरी भन्दाखेरि हामीसँग एउटा मेन अब्जेक्ट जुन छ त्यही अब्जेक्टको फर इक्जाम्पल इमेज, यो बर्गरको इमेज भयो होइन यहाँको मेन अब्जेक्ट। सो यो बर्गरकै मेन कलर कुन कलरले यो इमेजलाई रिप्रेजेन्ट गर्छ होइन। सो मोर अफ यसमा के छ, ओरेन्ज कलर छ हो, ओरेन्ज हल्का रेड होइन, ओरेन्ज टु रेडको रेन्जमा छ भनेपछि हामी त्यसको एउटा कुनै कलरलाई लिएर युज गरिरहेछौँ है त। अनि एक्चुअल डिजाइनहरूमा कस्तो हुन्छ भन्दाखेरि one of the many techniques, अब त्यहाँनिर धेरै टेक्निक्सहरू हुन्छ होइन। जस्तै यहाँनिर हाम्रो के छ भन्दा हाम्रो main theme colour okay orange हो है। सो त्यही ओरेन्ज चाहिँ हाम्रो के भइरहेछ, मेनली मोस्टली युज भइरहेछ होइन। सो बाँकी अरू सबै कलरहरू के छ, या त व्हाइट छ, या त ब्ल्याक छ, या त ग्रे छ होइन। सो ब्ल्याकदेखि व्हाइटसम्मको रेन्ज भनेको चाहिँ हाम्रो कलर भनेको चाहिँ न्युट्रल कलर हो, black to white grey scale भनेको चाहिँ। यानि कि जुनसुकै कलरसँग तपाईँ रेडसँग युज गर्नु, ब्लूसँग युज गर्नु या जुनै कलर स्पेक्ट्रमसँग युज गर्नु, के हुन्छ भन्दाखेरि त्यो म्याच हुन्छ या इभन नोटिस नै हुँदैन। सो यसमा पनि हाम्रो मोनोक्रोमेटिक कलर नै युज भएको छ है। सबैभन्दा इजिएस्ट भनेको प्लस एकदम इफेक्टिभ मोनोक्रोम हो होइन। हामीले यहाँनिर अब जुनसुकै कलर मैले सेलेक्ट गरेर युज गर्न सक्थेँ होइन। यसमा हामीले ओपन गरौँ डेस्कटपमा।
अनि यो भयो हाम्रो यो इमेजमा। अब यो टेक्स्टमा मैले जुनसुकै कलर युज गर्न सक्थेँ हैन। यो टेक्स्ट हाम्रो सेलेक्ट भयो, यहाँ कलरमा गएर मैले ब्लू युज गर्न सक्थेँ नि त, तर हामीले ब्लू किन युज गरेनौँ त? किन भन्दाखेरि हाम्रो अलिकति अड देखिने भयो हैन, कलर म्याच नभए जस्तो हुने भयो, ठिक छ। अनि इभन हामीले हिजो कलर थ्योरी हेरिसकेपछि त हाम्रो के हुनुपर्ने रहेछ, या त सिमिलरै हुनु पर्यो हैन, मेन कलरसँग हाम्रो सिमिलर कलर हुनु पर्यो, यानि कि मोनोक्रोमेटिक हुनु पर्यो। अर्को के हुनु पर्यो अरे, ट्रायडिक या टेट्राडिक कलर्सहरू हुनु पर्यो, जुन चाहिँ अब त्यो बनाउनु अलिकति टाइम कन्ज्युमिङ छ हैन। सो हामी नर्मली मोनोक्रोमेटिकमा बनाउँछौँ, सबभन्दा इफेक्टिभ अनि यो फर स्योर राम्रो हुन्छ हामीले मोनोक्रोम कलर्सहरू युज गर्दाखेरि है। त्यसपछि एनालगसहरू पनि युज गर्दा हुन्छ। एनालगस भनेको कस्तो, क्यानभा कलर व्हीलमा जाउँ। सो यो कम्प्लिमेन्ट्री भयो। अर्को एनालगस पनि हामीले युज गर्न सकिन्छ, यानि कि सिमिलर साइडको। अब एनालगस भनेर हामीले तिनटै कलरहरू युज गर्नु पर्छ भन्ने छैन। जस्तै मेरो मेन कलर यो ओरेन्ज छ, ओके, मेन कलर यो मेरो रेड हो कि ओरेन्ज, ओके यो ओरेन्ज छ भनेपछि यसको एनालगस कलरहरू भनेको अर्को दुईवटा रेड र येल्लो छ हैन। सो हामीले यो तिनटै युज गर्नुपर्छ भन्ने छैन, हामीले यो येल्लो युज गऱ्यौँ, ओके। सो इभन हामीले येल्लो युज गर्दाखेरि पनि के भइरहेछ, म्याच भइरहेछ हैन। रेड युज गर्दाखेरि पनि हल्का म्याच भयो जस्तो छ, तर अब यति धेरै हामीले जति सक्दो चाहिँ सिम्पल नै बनाउनु पर्ने हुन्छ यसरी, ओके। सो यो सबैले हामीले के गर्न सक्यो, यो कलर, ओके, यो कलर पिक गर्न सक्यो हैन। सो हामीले यो कलर युज गऱ्यौँ भने चाहिँ यो अब हल्का एनालगसतिर जान खोजिरहेछ है त। सो त्यसरी हामीले एप्लाई गर्न सक्छौँ, ठिक छ। सेपसँग यो तिनवटालाई सेलेक्ट गर्छु, यसमा गएर यो कलर, ओके, यसरी हैन। अब यहाँनिर हामीले रेड लगाएको छौँ हैन, यो रेडसँग भइसकेपछि त हाम्रो के भयो, यो पनि एप्लाई भयो भनेपछि हाम्रो एनालगस कम्प्लिट हुने भयो यहाँनिर, ओके। सो हाम्रो के थियो बिफोर भनेको, ओके, मोनोक्रोम हैन, त्यसपछि धेरै भनेको एनालगस हैन, एक्सट्रिम, अनि त्यसपछि एकदमै धेरै अब जस्तै हामीले गर्दै गर्दै जाँदाखेरि अझ नयाँ ट्राई गर्नु पर्यो भने तब मात्रै युज गर्दै जाने, सुरुमा मोनोक्रोमबाट स्टार्ट गर्ने है त। अनि अब यति हामीले प्र्याक्टिस गऱ्यौँ, यतिले पुग्दैन, हाम्रो दुई तिनवटा ब्यानरहरू बनायौँ त्यतिले पुग्दैन है। तपाईँहरूले प्र्याक्टिस गर्नु पर्यो एक्सटर्नल सोर्सेसहरूबाट पनि, जस्तै पिन्ट्रेस्टमा आफ्नो इन्ट्रेस्टको कुनै पनि डिजाइन सर्च गर्ने, जस्तै पोस्टर डिजाइन भनेर सर्च गर्ने, ओके, जुनै पनि, ठिक छ। यो बनाउनु मन छ मलाई, यो लिएर के गर्ने, सो जस्तै यो या यो जुनसुकै एउटा आफूलाई जुन राम्रो लाग्छ हैन त्यो बनाउनु खोज्ने है त, रिक्रिएट गर्ने। अनि तपाईँले रिक्रिएट गर्दाखेरि भनेको एकदमै धेरै सिक्नुहुन्छ हैन। रिक्रिएट गर्नुको लागि चाहिँ अब तपाईँसँग धेरै अप्सनहरू हुन्छ नि त हैन। सो ओरिजिनल आइडिया सुरुमा आउँदैन त्यत्तिकै, सुरुमा रिक्रिएट गर्नु पर्यो है त, त्यसरी प्र्याक्टिस गर्नु पर्यो। अनि टाइपोग्राफीमा पनि हामीले अलिकति ध्यान दिनु पर्यो है। हामीले जस्तै सान सेरिफ, सरी सेरिफ फन्टहरू कस्तो बेला युज गर्ने, यो सेरिफ फन्ट हैन, एन्डिङमा यो सासानो के छ, सर्ट लाइनहरू, सर्ट स्ट्रोक्सहरू, पोइन्टी एजेसहरू छ हैन। सो यो भनेको हाम्रो सेरिफ फन्ट भयो। अनि यहाँनिर हेऱ्यौँ भने यो चिज बर्गरमा हाम्रो एकदम प्लेन एन्ड सिम्पल छ हैन यो फन्ट, भनेपछि 100% यो सेरिफ फन्ट हो, सरी सान सेरिफ फन्ट हो, विदाउट सेरिफ हैन। सो एउटा सान सेरिफ छ यहाँ अर्को सेरिफ छ। सो यसरी अलिकति कमै मिक्स गर्ने है त। अनि धेरैवटा टेक्स्टहरू भयो, फन्ट टाइपहरू भयो। मैले के भनेको थिएँ, लिमिट गर्नु पर्यो फन्टहरू 1 or 2 मा भनेर। यहाँनिर यो मेन्यु भन्ने यो फन्ट अर्कै छ, यो यहाँनिर यो स्लाभ सेरिफ भन्छ, यो font slab serif font use भएको छ। यो रेस्टुरेन्टमा यो अर्कै फन्ट हो, अनि यो टेक्स्टहरूमा I think यो एउटै फन्ट होला, अनि यहाँ अर्को फन्ट छ। भनेपछि जम्मा टोटल्ली चारवटा फन्टहरू युज भएको छ होइन। अब यस्तै यस्तै टाइटलहरूसम्ममा त ठिकै हो, तर पनि जति सक्दो चाहिँ एकदमै कम नम्बर अफ फन्ट्सहरू युज गर्ने है त। ल अब हामीले यसमा धेरै डिस्कसहरू गर्न सक्छौँ हामीले होइन, कलर थ्योरी र टाइपोग्राफीमा। तर हामीलाई चाहिने भनेको मेन मेन भनेको जस्ट कलरमा अहिलेको लागि मोनोक्रोमेटिक अहिले युज गर्दै गर्ने, अरूको नि आइडिया लिइराख्ने, तर अहिले युज गर्दा मोनोक्रोमेटिक अनि धेरै भनेको एनालगस युज गर्ने होइन, त्यसपछि अरू बिस्तारै सिक्दै जाने है त। टाइपोग्राफीमा एकदम फन्टलाई कम युज गर्ने, नम्बर अफ फन्ट्स 1 2 बढीमा 3। सो त्यति मात्र याद गर्नु पर्यो टाइपोग्राफी र उयोमा कलर थ्योरीमा। नेक्स्ट हामी जम्प गरौँ। हामीसँग टन्नै कुराहरू छ कन्टेन्ट, अब हाम्रो टुल्सहरू पनि धेरै हेरेको छैनौँ हामीले होइन। अनि एउटा हाम्रो दुईवटा हाम्रो सोलिड टपिकहरू छ है त। एउटा भनेको कलर करेक्सन है त, कलर करेक्सन भन्ने छ एउटा, अर्को भनेको रिटचिङ भन्ने टपिक छ, रिटचिङ। अब यो दुईवटा सोलिड टपिकहरू छ। अनि अर्को हामीसँग मास्किङ भन्ने चिज पनि छ है त। मास्किङ भन्ने चिज एकैछिन ल, मैले अहिले कलर करेक्सन गराउने भनेर सोचिरहेको थिएँ। कलर करेक्सन एकैछिन ल। सो कलर करेक्सनमा के के हुन्छ भन्दाखेरि हाम्रो एडजस्टमेन्टहरू हुन्छ है त, इमेज एडजस्टमेन्टहरू। फाइल ओपन, एउटा कुनै इमेज लियौँ हामी, Okay open. So image adjustments भन्ने यहाँनिर यो सबै भनेको चाहिँ हाम्रो कलर करेक्सनमा युज हुन्छ। जस्तै ब्राइटनेस कन्ट्रास्टहरू एडजस्ट गर्ने, ह्यु सेचुरेसनहरू एडजस्ट गर्ने, कलरहरू ब्यालेन्स गर्ने होइन। अनि हामीसँग यहाँ पनि छ त्यो कुराहरू, ब्राइटनेस कन्ट्रास्ट लेभल्स कर्भ्स भन्ने यो सबै कुराहरू यहाँ एडजस्टमेन्ट लेयरमा छ, ठिक छ। एडजस्टमेन्ट लेयरमा हामीले सोलिड कलर र यो दुईवटा युज गरेका छौँ। ल अलिकति हामीले यो टपिकहरू छुनुभन्दा अगाडि हामीले मास्किङ भन्ने चिज हेर्नुपर्छ जस्तो लाग्यो मलाई। मास्किङ र ब्रस टुल मजाले चलाउनु जान्नु पर्यो है त। सो सुरुमा ब्रस टुल हेरौँ है त। ओके, सो ब्रसको लागि हामीसँग छ बी है त। बी प्रेस गर्यो भने माउसको पोइन्टरमा यो टाइपको सर्कल आउने भयो।
अब हामीले कसरी भन्यौँ ब्रसको साइज एडजस्ट गर्ने, यहाँ टपबाट हैन यसरी यसरी एडजस्ट गर्न सक्यो। ओके, अर्को भनेको यहीँनिर राइट क्लिक गरेर पनि यो गर्न सक्यो, ठिक छ। अनि यो भयो हामीले सफ्टनेस हार्डनेस एडजस्ट गर्नु पऱ्यो भने यो हार्डनेस 0% सफ्ट भयो हैन। सो यो कुराहरू हामीले हेऱ्यौँ। अब जस्तै यो ब्याकग्राउन्डमै ड्र भइरहेछ, ओके, ब्रसले मैले नयाँ लेयरमा पनि गर्न सक्छु है त। हार्डनेसलाई बढाइदिउँ, ओके, यो हैन नयाँ लेयरमा हुँदाखेरि चाहिँ हामीले यो एडजस्ट गर्न सक्यो। त्यसको लागि ल ब्रसको हामीले त्यो गर्न सक्यो। ओके, रिसाइज हार्डनेस हैन, तर रिसाइज हार्डनेस हाम्रो एकैछिन ल, तपाईहरुकोमा पेन टुल पनि सिक्छौँ हामी। सुरुमा ब्रसमा फोकस गरौँ है। हामीले ब्रसलाई डाइरेक्ट रिसाइज गर्न सक्छौँ है, सर्टकट छ हामीसँग। अल्ट प्रेस गर्ने विन्डोजमा है, अल्ट प्रेस गर्ने अनि माउसको राइट क्लिक प्रेस गर्ने है त। अनि के गर्ने, क्लिक गर्ने, ड्र्याग गर्ने राइटतिर, ब्रसको साइज ठुलो भयो, लेफ्टतिर ड्र्याग गर्यो सानो भयो। Okay, left right, alt plus right click. यो चाहिँ हाम्रो विन्डोजको केसमा भयो। अनि म्याकको लागि चाहिँ control plus option plus left click है त। सो ब्रस हाम्रो सेलेक्टेड हुनु पर्यो, अल्ट अनि राइट क्लिक विन्डोजमा है, अनि लेफ्ट राइट गर्न सक्यो। जब ओके हुन्छ तब छोडिदिने, तब माउस छोडिदिने हैन। अनि म्याकमा भनेको चाहिँ कन्ट्रोल र अप्सन लेफ्ट राइट रिसाइज। अनि त्यसपछिबाट टपतिर लग्यो भने चाहिँ हार्डनेस एडजस्ट हुन्छ है त। सो यहाँ के के कुराहरू छ, तिनवटा डायमिटर, हार्डनेस र ओपासिटी छ हैन। टप र बटम गऱ्यो भने चाहिँ हाम्रो हार्डनेस चेन्ज हुन्छ। ओके, रिजल्टमा सफ्ट या हार्ड राउन्ड ब्रस हामीले बनाउन सक्यौँ। लेफ्ट राइट गऱ्यौँ भने चाहिँ रिसाइज गर्न सक्यौँ। सो यो भएपछि हाम्रो सजिलो हुने भयो हैन। सो हामीलाई यहाँनिर ब्ल्याक हार्ड राउन्ड चाहियो, हार्ड राउन्ड अलिकति ठुलो चाहियो, ठुलो, अनि यसरी हैन। अनि त्यसपछि अल्ट र सिफ्टसँग, सरी अल्ट र राइट क्लिक, अनि म्याकमा अल्ट अप्सन र कन्ट्रोल अप्सन अप डाउन गऱ्यो भने ल यो चाहिँ एकदमै कम्फर्टेबली गर्नु सक्नु पऱ्यो है त। किन भन्दा यसले एकदम धेरै हाम्रो हेल्प गर्छ। यहाँ गइराख्नु, यो एडजस्ट गरिराख्नु हाम्रो टाइम कन्ज्युमिङ हुन्छ। सो यो सर्टकट याद गर्ने। ओके, अनि ब्रसमा हामीसँग दुईटा कुराहरू छ, एउटा फ्लो छ, एउटा ओपासिटी छ हैन। सो मैले ओपासिटी यो गरेँ अनि ब्रसको हार्डनेसलाई, सो इभन हाम्रो होल ब्रस नै के हुन्छ ट्रान्सपरेन्ट, अब लाइक 16% भनेको एकदमै ट्रान्सपरेन्ट। सो यो भयो होल ब्रसकै के हुन्छ भन्दाखेरि ओपासिटी घट्छ हैन। भने मैले फ्लोलाई 2% गरेँ भने के हुन्छ, 2% ठिक छ ट्रान्सपरेन्ट हुन्छ, तर फेरि मैले यसै ठाउँमा ड्र गरेँ भने त्यो के हुन्छ, थपिँदै जान्छ। सो मोर लाइक हामीले रियल पेन या पेन्सिललाई रगटे जस्तै फ्लोले चाहिँ काम गर्छ है त। सो हामीले म्याक्सिमम जतिचोटि रिपिट गर्यो त्यति एड हुँदै हुँदै जान्छ फ्लोको केसमा। ओपासिटी चाहिँ हाम्रो जतिसुकै भए नि के हुन्छ, जति ड्र गरे नि त्यही सेम लेभलमा मात्रै हुने भयो। हामीले क्लोज गरेरै फेरि रिड्र कम्प्लिट गरेर अर्को रिड्र गऱ्यौँ भने मात्र के हुने भयो, एड हुने भयो होइन। सो त्यो हाम्रो भयो त ब्रसको प्रपर्टिज। लेयरलाई अफ गरिदिउँ। मसँग सर्टकट नोट त छैन, तपाईँले अनलाइनमा पाउन सक्नुहुन्छ फोटोसप सर्टकट्स भनेर। तर यस्तो पनि गर्दा हुन्छ, एउटा कपी र नोट पनि राखेर बस्दा हुन्छ तपाईँले, अनि मैले ठ्याक्कै भन्दाखेरि टिपिराख्दा हुन्छ। मैले भन्ने चाहिँ सर्टकटहरू चाहिँ त्यति धेरै हुन्न। अब यहाँ भएको अरू सर्टकटहरू त यही अप्सनमै हुन्छ होइन, साइड साइडमा यो भनिराख्नु परेन मैले। जस्तै यो ब्रसहरूको रिसाइज गर्ने, अनि त्यसपछि यो जुम इन आउटहरू, यो ह्यान्ड प्यानिङहरू, यिनीहरूको चाहिँ लेखिराख्दा हुन्छ तपाईँले। ओके, एकैछिन ल। ल अलिकति मास्कको हेरौँ है त, मास्किङको। मास्किङ फोटोसप। सो तीन खालको हुन्छ है त मास्किङ फोटोसपमा। ल सेप टुलको बारेमा नि थोरै हेरिदिइहालौँ ल अगाडि। सो सेप्सहरू हामीसँग यहाँनिर पाँचवटा छ है। सो सेप्सहरू कसरी ड्र गर्ने, हामीसँग दुईवटा तरिका छ। एउटा भनेको जस्ट मैले रेक्टेङ्गल टुल लिएँ, क्लिक गर्छु अनि रेक्टेङ्गलको भ्यालुजहरू हाइट कति दिने होइन, विथ कति दिने अनि रेडियाई कति दिने, यो हाम्रो कुराहरू छ यहाँनिर। ओके ओके गरिदियो भने यहाँनिर 100 बाई 100 पिक्सल्सको हाम्रो एउटा बन्ने भयो, प्लस हाम्रो सर्टेन रेडियाईको चाहिँ सेप बन्ने भयो होइन। अर्को भनेको चाहिँ हामी सिम्पली यो गर्ने, क्लिक एन्ड ड्र्याग गर्ने, कति साइजको बनाउने त, सिफ्टसँग गऱ्यो भने पर्फेक्ट स्क्वायर बन्छ। ओके, सो इलिप्स चाहियो, सिफ्टसँग गऱ्यो भने पर्फेक्ट इलिप्स बन्छ। तर के भइरहेछ यहाँनिर हामीले हेर्ने हो भने यहाँ प्रपर्टिज आफै अन भइरहेछ, हामीले सेप ड्र गर्नु बित्तिकै अघिसम्म थिएन। ओके, हाम्रो नर्मली चलिरहेको थियो, तर मैले सेप कुनै एउटा सेप ड्र गर्ने बित्तिकै, जस्तै ट्रायङ्गल ड्र गर्ने बित्तिकै के भयो, सिफ्टसँग गरिदिन्छु ट्रायङ्गल, यहाँनिर यसरी प्रपर्टिज आयो, प्रपर्टिज प्यानल आफै अन हुन्छ। अनि यहाँबाट हामीले यसको एपियरेन्स चेन्ज गर्न सक्यो, त्यसको ट्रान्सफर्म गर्न सक्यो, त्यसको पाथ फाइन्डरहरू छ होइन, एपियरेन्समा हाम्रो फिलहरू छ, स्ट्रोकहरू छ, स्ट्रोकको टाइपहरू छ, स्ट्रोक अप्सनहरू, स्ट्रोकको साइज छ होइन, डिफ्रेन्ट अप्सनहरू छ। त्यसै गरी ट्रान्सफर्म हामीले फ्लिपहरू गर्न सक्छौँ, ठिक छ, भर्टिकल होरिजेन्टल फ्लिपहरू, रोटेटहरू गर्न सक्छौँ एङ्गल दिएर, सर्टेन एङ्गल, ठिक छ। यो ट्रान्सफर्मको केसमा छ हाम्रो। अनि हाइट विथहरूलाई नै चेन्ज पनि गर्न सक्छौँ हामीले। यहाँ सेलेक्ट गर्छु अनि अप एरो प्रेस गऱ्यो भने के हुन्छ, यो स्केल अप हुँदै हुँदै जानुपर्ने हुन्छ है त। सो इन्टर गर्छु, स्केल भयो होइन। सो मैले यसैमा अर्को सेप बनाएँ भने के हुन्छ भन्दाखेरि, ल ठिकै छ। यसमा के भयो, हाम्रो इन्डिभिजुअल दुईटा रेक्टेङ्गलहरू, ए सरी ट्रायङ्गलहरू बन्यो है। तर यो केसमा के छ, एउटा रेक्टेङ्गल या स्क्वायर, एउटा सर्कल बनाए, तर दुईटा एउटैमा बन्यो। यहाँनिर यो एउटै लेयरमा छ भने यो दुईटा लेयर छुट्टा छुट्टैमा छ। किन यस्तो भयो होला? कसैले गेस गर्न सकिन्छ? Can you guess कसरी यो मर्ज भयो एउटै लेयरमा अनि यो ट्रायङ्गलहरू चाहिँ भएन, लेयर्स न्यू भएर? Nice guess. Let's see है, यसमा अलिकति ट्रिकी छ। ओके, हाम्रो यो लेयर सेलेक्टेड छ ट्रायङ्गल 3 भन्ने, तर मैले ड्र गर्छु के भयो, ट्रायङ्गल 4 भन्ने अर्कै ट्रायङ्गल भयो। सेम लेयर्समा भएर मर्ज भएन। सो हामीलाई सेलेक्सन टुलको याद छ है अप्सनहरू। हाम्रो के थियो, न्यू सेलेक्सन थियो, ठिक छ। त्यसपछि अर्को एड टु सेलेक्सन थियो। न्यू सेलेक्सन हुँदा अर्को सेलेक्सन बनाउँदा त्यो रिप्लेस हुन्थ्यो होइन। एड टु सेलेक्सन गऱ्यो भने चाहिँ त्यो सेलेक्सन एड हुन्थ्यो या बाहिर बनाउँदा नि अर्को बन्थ्यो। अनि यो सबट्र्याकमा के हुन्थ्यो, घट्थ्यो होइन, जुन पार्ट सेलेक्ट गर्यो त्यो पार्ट घट्थ्यो यसरी। अनि यसमा यो गऱ्यो भने चाहिँ इन्टरसेक्टेड पार्ट मात्रै बाँकी रहन्थ्यो। सो त्यही हो कन्सेप्ट है सेपमा पनि। जस्ट सिम्पली के हुन्छ भन्दा यहाँनिर हुन्छ अप्सन चाहिँ, यहाँनिर हाम्रो कम्बाइन्ड सेप्स गरेर हामीले ट्रायङ्गल ड्र गऱ्यौँ भने के हुन्छ, सो एउटै ट्रायङ्गलमा आउने भयो यसरी। सो अहिले यो ट्रायङ्गल 4मा हामीसँग तिनवटा ट्रायङ्गल आउने भयो। सो हाम्रो त्यही भयो अघि हुन्छ मैले इन्डिभिजुअल बनाउनु खोजेको तर अप्सनमा कम्बाइनमा भइदियो होइन। सो त्यो भएपछि के हुन्छ, जस्तै सबट्र्याक गर्नु पऱ्यो यहाँनिर भने यति पार्ट रिमुभ भएर आउँछ होइन। अर्को त्यही इन्टरसेक्टहरू छ होइन, फेरि यहाँनिर ड्र गऱ्यो भने यो पार्ट इन्टरसेक्टेड पार्ट मात्रै यहाँनिर आउँछ, इन्टरसेक्ट सेभ गऱ्यो भने सो यो पार्ट मात्रै हाम्रो यसरी आउने भयो। सो त्यो एक्ज्याक्ट सेम हुन्छ है त। सो त्यही भएर याद गर्नु पऱ्यो हामीले बनाउँदाखेरि। अर्को पोलिगन, हामीले नर्मली पोलिगन ड्र गर्दाखेरि सुरुमा अप्सनहरूमा मिलाउनु पऱ्यो है। हामी सेपहरू चाहिँ कसरी पनि अगाडि नै डिफाइन गरेर ड्र गर्न सक्छौँ भन्दाखेरि जस्तै रेक्टेङ्गलले म फिलमा जान्छु, कुनै एउटा कलर अगाडि नै डिफाइन गर्न सक्छु। स्ट्रोकमा जान्छु, स्ट्रोकमा म कुनै कलर अगाडि नै डिफाइन गर्न सक्छु। स्ट्रोकको साइज मैले अगाडि नै 40 पिक्सल्स गरिदिन्छु। ओके, ट्याब प्रेस गरिदिन्छु। त्यसपछि अरू कुराहरू मैले छोडिदिएँ, अरू अप्सनहरू। अनि मैले सेपसँग ड्र गरेँ भने सो प्रिडिफाइन्ड हाम्रो यो जुन जुन कलर, जुन जुन स्ट्रोक अनि स्ट्रोकको साइज हैन, त्यो एपियरेन्सको चाहिँ हाम्रो बन्ने भयो। त्यसपछि मैले यहाँनिर रेडियाई पनि दिन सक्थेँ। रेडियाई भनेको यो कर्नरको राउन्ड है, तर यो हामी यहाँबाट पनि गर्न सक्छौँ। यहाँ क्लिक गरेर ड्र्याग गऱ्यो भने यहाँनिर रेडियाई चेन्ज हुने भयो। सो यसरी अर्को यहीँनिर सानो यो सर्कलहरू छ, यहीँबाट ड्र्याग गर्दाखेरि पनि हुन्छ यसरी। ओके, मलाई डाइरेक्टली कुनै एउटा मात्र चेन्ज गर्नु छ भने हामी यहाँनिर यो ल यस्तो गरौँ ल, अहिलेको लागि हामी डाइरेक्ट सेलेक्सन टुल भन्ने यहाँनिर छ है त, डाइरेक्ट सेलेक्सन टुलले चेक गरौँ है त। ओके, ल अहिले डाइरेक्ट सेलेक्सन टुल नगरौँ। अहिले जस्ट हामी के गरौँ भन्दाखेरि एउटा साइडको चेन्ज गर्नु छ मलाई, जस्तै टप साइडको लेफ्ट साइडको मात्र चेन्ज गर्नु छ भने यहाँ जाने, यो टप राइट हो, यो सरी टप लेफ्ट हो, टप बटम, ए सरी बटम लेफ्ट, यो के हो टप राइट बटम राइट हैन। सो यो बेसिकली यो चारटा हो। अनि यो हाम्रो चेनले इन्टरलिङ्क्ड भएको छ हैन, दुईटा लिङ्क भएको छ। यानि कि मैले एउटाको भ्यालु ल 53 बनाएँ भने चारटैको भ्यालु 53 भएर सबैतिर इक्वल रेडियाई आउने भयो, राउन्डेड रेडियस हैन। सो यिनीहरूलाई घटाउँछु, एउटालाई घटाउँछु, सबै घट्ने भयो। सो किन भयो भन्दाखेरि यो लिङ्क भएर म जस्ट यसलाई चेन्ज गरिदिन्छु। सो यसरी गर्न सकेँ, म जस्ट यो तलकोलाई चेन्ज गरिदिन्छु यसरी। सो इन्डिभिजुअली हामीले चेन्ज गर्न सक्यौँ यहाँदेखि। ओके, सो कलर्सहरू चेन्ज गर्नु पर्यो स्ट्रोकको, यहीँबाट गर्न सक्यौँ। अब अर्को के हुन्छ भन्दाखेरि मैले रेक्टेङ्गलको कलर र स्ट्रोक फेरि चेन्ज गर्नु पर्यो अरे। जस्तै म मुभ टुलमा छु, यसको चेन्ज गर्नु पर्यो भने मैले प्रपर्टिजमा गएर एउटा गर्न सक्यो हैन, प्रपर्टिजबाट चेन्ज गर्न सक्यो। अर्को मलाई अप्सनै माथि चाहियो भने चाहिँ म सेप टुलमै हुनु पर्यो है त। सेप टुलमा गएपछि बल्ल यो आउँछ। स्ट्रोकको साइजलाई घटाइदिउँ 12। सो यसरी पोलिगनको चाहिँ हामीले साइज यहीँबाट डिफाइन गर्नु, नम्बर अफ साइड्स है, यो पोलिगनको साइज हुन्छ। सो 5वटा साइज भनेको पेन्टागन भयो, अक्टागन 8वटा साइज भनिन्छु, इन्टर। सो ड्र गऱ्यो भने सो 1 2 3 4 5 6 7 8 अक्टागन बन्ने भयो। ओके, अक्टागन बनाउँदाखेरि हामीले जस्ट क्लिक गरेर यहीँनिर क्रिएट अक्टागनको हाम्रो प्यानल आउँछ। यहाँदेखि नम्बर अफ साइजहरू अनि हाइट विथहरू चेन्ज गरेर ओके बनाउन सक्यो है त। अर्को लाइन जुन हुन्छ, लाइनमा जस्ट सिम्पली स्ट्रोक मात्र हुन्छ, यसमा हाम्रो फिल लगाएको एप्लाई हुँदैन। सो स्ट्रोकको साइज एडजस्ट गर्न सक्यो भने that's it. स्ट्रोकको कलर चेन्ज गर्न सक्यो। त्यसै गरी कस्टम सेप छ, कस्टम सेपमा चाहिँ सबै ठिकै छ हैन, तर यहाँनिर हाम्रो सेप सेलेक्ट गर्नु पर्यो। जस्तै वाइल्ड एनिमल्स यो भयो, सेपसँग गरिदिएँ। सो हाम्रो फिल र स्ट्रोकमा स्ट्रोक चाहिँ म हटाइदिन्छु है त, नन गर्दा भयो। यहाँनिर यो वाइटलाई स्ल्यास गरेको छ, ठिक छ। अहिले प्रपर्टिजबाट हाम्रो मुभ टुल हुँदाखेरि चाहिँ प्रपर्टिजबाट गर्नु पऱ्यो। ओके, टुल्समा यति छ है। ल, मास्किङको बारेमा हामी कतिलाई थाहा छ? What is masking? के भयो? ए, मास्किङ भनेको के होला? माथितिर लिएर थप्ने, कभरिङ, नाइस वान, केही कुरालाई कभर गर्ने। सो रियलकै मास्कसँग कम्पेयर गरेर हेर्दा हुन्छ। रियलमा हाम्रो के हुन्छ, मास्क लगाउँछौँ, जस्तै मास्क लगाउँदाखेरि के हुन्छ, फेस कभर हुन्छ होइन, एन्ड that's it. मास्किङको meaning covering हो। सो एउटा के हुन्छ भन्दा लेयर मास्क हुन्छ, एउटा भेक्टर मास्क हुन्छ, अर्को क्लिपिङ मास्क है। अहिले हामी जस्ट लेयर मास्क र क्लिपिङ मास्क मात्र हामी हेर्छौँ, भेक्टर मास्क हामी पछि हेर्छौँ है त। सो लेयर मास्क अलिकति इन्ट्रेस्टिङ छ। अनि मैले अघि भर्खर ब्रस र ब्रस टुल सिकाएँ जुन, त्योसँग रिलेटेड छ है त। जस्तै हामी कुनै पनि इमेज, एउटा इमेज लिउँ, एकैछिन ल, के आयो त अनि, ओके। सो मास्किङ कस्तो हुन्छ भन्दाखेरि एडिटिङ एउटा डिस्ट्रक्टिभ हुन्छ, अर्को नन डिस्ट्रक्टिभ हुन्छ है त। सो डिस्ट्रक्टिभमा हामी के युज गर्छौँ भन्दाखेरि नर्मल लेयर, त्यसपछि इरेजरहरू युज गर्छौँ होइन, इरेजर भने नन डिस्ट्रक्टिभमा हामी स्मार्ट लेयर युज गर्दा नि भयो, जुनै युज गर्दा भयो लेयर, अनि मास्किङहरू युज गर्छौँ, स्मार्ट अब्जेक्ट। सो हाम्रो मास्किङ भनेको पनि नन डिस्ट्रक्टिभमा पर्यो है। हामीले यसलाई पर्सनलाई के गर्न सक्छौँ, सेलेक्ट सब्जेक्ट होइन, पर्सनलाई सेलेक्ट गरेर हामीले control C control V paste गर्यो अनि यो लेयरलाई पनि हाम्रो यो हट्थ्यो होइन। तर इनकेस यो मैले डिलिट गरेर पछि सेभ गरेँ भने मलाई फेरि ब्याकग्राउन्ड ल्याउनु पऱ्यो भने म के हुन्छ भन्दा म त्यो ल्याउन सक्दिनँ। किन सक्दिनँ त भन्दाखेरि हामीले ब्याकग्राउन्डलाई कम्प्लिटली डिस्ट्रोय नै गरिसक्यौँ, त्यो डिस्ट्रक्टिभ भयो।
तर हामी यहाँ सब्जेक्टलाई सेलेक्ट गरेर जस्ट मास्क गर्न सक्छौँ, लेयर मास्क। यो जुन आइकन छ क्यामेरा जस्तो आइकन, यसमा क्लिक गरिदियो भने सो ब्याकग्राउन्ड हट्यो होइन, तर यो जस्ट कभर अप मात्र भएको छ, हाम्रो लेयर मास्कले कभर मात्र गरेको छ। मैले यो लेयरलाई अफ गरिदिएँ भने, ओके, अफ गरिदियो भने हाम्रो ब्याकग्राउन्ड आउने भयो। सो त्यो हामीलाई फाइदा हुन्छ। प्लस हामीले के गर्न सकिन्छ, मास्कलाई एकदमै मजाले कन्ट्रोल गर्न सकिन्छ। जस्तै अल्टसँग क्लिक गऱ्यो भने यो हाम्रो एक्चुअल मास्क होइन। सो लेयर मास्क भनेको यस्तो हुन्छ, कस्तो भन्दाखेरि व्हाइट र ब्ल्याक दुईटा कलरको रेन्जमा हुन्छ। अनि के गर्ने भयो, यो जति व्हाइट छ त्यति भनेको चाहिँ हाम्रो अब्जेक्ट होइन, त्यति चाहिँ व्हाइट पार्टमा चाहिँ देखिने भयो भने जति पनि ब्ल्याक छ त्यो पार्ट भनेको हाम्रो के हुने भयो, छोपिने भयो। सो कन्सेप्ट त्यही हो। भनेपछि हामीले मास्कलाई कसरी म्यानिपुलेट गर्न सक्छौँ, ब्रस युज गरेर होइन। ब्रसमा मैले व्हाइट कलर लिएँ अनि यहाँनिर पेन्ट गरेँ भने के हुन्छ, अब अल्टसँग क्लिक गरिदिन्छु, सो त्यति पार्ट देखिने भयो। यानि कि हामीले यसलाई सेलेक्ट गरेर यसरी मैले एडजस्टहरू गर्न सक्ने भएँ होइन। ब्याक ल्याउनु पऱ्यो भने व्हाइटले ड्र गऱ्यो भने जति पनि सबै देखिने भयो भने ब्ल्याकले गऱ्यो भने के हुने भयो, इरेज हुने भयो। सो यो कन्सेप्ट हुन्छ है त। ब्ल्याक एन्ड व्हाइट हामीले ब्रसबाट या जेबाट पनि बनाउन सक्यो होइन, सरी जेबाट नि भन्दा नि जस्तै ग्रेडियन्टहरू हामी युज गर्न सक्छौँ होइन, अनि त्यसपछि फिल कलर फिलहरू युज गर्न सक्छौँ। ओके, हामीसँग ब्रस भइसकेपछि हामीले ब्रसलाई पनि एडजस्ट गर्न सक्यौँ, फ्लोलाई कम गरेर ब्रसलाई स्मुथ बनाएर होइन, त्यसरी पनि हामीले इरेजहरू गर्न सकिन्छ है त यसरी। अनि हामीले मल्टिपल इमेजेसहरू कम्बाइन गर्नु छ भने एकदमै युजफुल हाम्रो टुल भन्छ। जस्तै हाम्रो ल यसैमा हामीले चार पाँचवटा इमेजहरू लिएर यहाँनिर राख्नुपर्नेछ भने हामीले मास्किङको कन्सेप्ट युज गर्न सक्छौँ। के मसँग एक्ज्याक्ट इमेजेसहरू ल्यान्डस्केप पर्सन एकैछिन ल, म यो फोल्डर चाहिँ म खोजिहाल्छु ल। ल भएन, ल ठिकै छ। अब हामीसँग यही इक्जाम्पल भइहाल्यो होइन, एउटा अलिकति सोलिड इक्जाम्पल भनेको हामीसँग मल्टिपल पर्सनहरू छ, मल्टिपल इमेजेसहरू। जस्तै यहाँनिर यस्तो गरौँ न त, हामीले अनलाइनबाट पनि ल्याउन सक्छौँ। pexels.com मा जाउँ अनि पर्सन भनेर सर्च गरौँ, आइहाल्छ यहाँनिर। ओके, यो पर्सनलाई मैले ल्याउनु पर्यो अरे। म जस्ट के गर्छु, डाउनलोडहरू केही गर्दिनँ, डाइरेक्ट कपी इमेज गर्छु है त। कपी इमेज अनि यहाँनिर पेस्ट गरिदिन्छु। अब लो क्वालिटीको भयो, अभियसली लो क्वालिटीको हुन्छ। यहाँनिर जुन थम्बनेल साइज छ यहाँभित्र ओपन गरेर राइट क्लिक गरेर यहाँबाट कपी गरेको भए चाहिँ के हुन्छ, अलिकति हाई क्वालिटी हुन्छ। सो योभन्दा त बेटर नै छ होइन, त्यस्तो उयो नभए नि। सो ट्रान्सफर्म गरिदिउँ यसलाई, एन्टर। अर्को इमेज हामीसँग हुनसक्छ।
पर्सन अनि पिपल। अब यसलाई पनि राइट क्लिक गरेर कपी इमेज गर्छु, डाइरेक्टली यहाँ पेस्ट गरिदिन्छु हैन। अब यो इमेजलाई अफ गरिदिउँ, के यसलाई ट्रान्सफर्म गरिदिउँ अल्टसँग। सो मलाई जस्ट ब्लेन्ड इन गर्नु छ, अहिले मलाई केही पनि उयो छैन हैन, जस्ट मिलाएर मैले ब्लेन्ड इन मात्र गर्नु छ यो पछाडिको इमेजसँग भने म सिम्पली मास्क युज गर्न सक्छु। जस्ट नर्मल मास्क क्लिक गरेँ भने मास्क एम्प्टी मास्क एड हुन्छ। व्हाइट छ भने सबै देखिने भयो। यसमा मैले ब्ल्याक जब एड गर्छु तब मात्र ब्ल्याक आउँछ, त्यो पार्ट हट्छ हैन। सो यसैको हामीले फाइदा लिन सकिन्छ। हामीले ब्रसलाई एडजस्ट गरेर यसरी, सो यसमा हामीले टाइम दिएर मजाले गर्न सकिन्छ हैन। सो हाम्रो ब्लेन्डिङ भयो यहाँनिर, ठिक छ। यो कन्सेप्ट हो। अर्को यो इमेजमा पनि त्यही गर्न सक्यो। हामीलाई ब्याकग्राउन्डमा अलिकति ब्रस चाहियो, हामीले मास्क लगाएर यो सब गर्न सक्यो है त। सो मल्टिपल इमेजहरूलाई कसरी कम्बाइन गर्ने, मास्किङ युज गरेर। ओके, यो हाम्रो इक्जाम्पल बुझ्यो। लेयर मास्क युट्युब थम्बनेलहरू युज बनाउँदाखेरि युज गर्छ। युट्युब थम्बनेल अनि त्यो युट्युब थम्बनेल नै हो, त्यो म्युजिक भिडियोहरूमा नि त्यो यत्तिकै मल्टिपल इमेजेसहरू राखिरहेको हुँदैन, अनि त्योहरूमा नि हुन्छ मल्टिपल त्यो कास्टहरू क्या, अब को हिरो हिरोनी सबैको सानो काटेर राखेको हुन्छ नि, त्यसमा मजाले युज गर्न सकिन्छ। मसँग त्यस्तो अब सोलिड उयो चाहिँ छैन है त, मसँग प्रोजेक्ट नै चाहिँ छैन त्यो, तर कन्सेप्ट त्यही हो, अलिकति लेन्दी प्रोसेस चाहिँ हुन्छ होइन त्यसमा त्यो बनाउनु। सो लेयर मास्कमा बुझ्ने भनेको के हो, ब्ल्याक भनेको ब्ल्याक फर कभरिङ होइन, ब्ल्याक फर के गर्ने, इरेजिङ, इरेज, अनि व्हाइट भनेको जस्ट व्हाइट भनेको फर रिभिलिङ, इरेजिङ भन्दा नि सोइङ के भन्छ हाइडिङ भन्दा नि भयो। त्यति कुरा बुझ्यो भने हामीले लेयर मास्क बुझिन्छ है त। अर्को हामीसँग छ क्लिपिङ मास्क। म क्लिपिङ मास्क पनि भनिदिन्छु है त। सो हामीले एउटा सेप लियौँ, ठिक छ। यो सोलिड ब्ल्याक कलरको हाम्रो सेप छ। मलाई कुनै पनि इमेज यहाँनिर लिएर राख्नु छ, ओके। जस्तै यो पर्सनको यो मास्कलाई हामीले सिफ्टसँग क्लिक गऱ्यौँ भने अफ हुन्छ है त। अनि मास्क पनि एउटा लेयर जस्तै हो, यो लेयरलाई यसरी ड्र्याग गरेर हामीले डस्टबिनमा यसरी डिलिट पनि गर्न सक्यो। जस्ट मलाई लेयर चाहियो, यो लेयरलाई लगेर यहाँनिर यसरी राखिदिन्छु, ओके, ट्रान्सफर्म गर्छु। सो यो भयो। अब क्लिप गर्नुको लागि चाहिँ के गर्नु पर्यो, यो टपमा हुनु पर्यो कि सब्जेक्ट जुन छ टपमा हुनु पर्यो। अनि केमा क्लिप गर्ने, यो सेपमा हैन। सो अन टपमा अब्जेक्ट, त्यसपछि राइट क्लिक गरेर क्रिएट क्लिपिङ मास्क या कन्ट्रोल अल्ट जी गर्दा पनि भयो है त।
तर हामीले त्यो सर्टकट याद गरिराख्नुभन्दा यसरी अल्ट प्रेस गर्ने, माउसको पोइन्टर यो दुईटा लेयरको बिचमा जाने अनि क्लिक गरिदिने है। सो के भयो, यहाँनिर यो लेयर अलिकति लेयरको लेफ्ट साइडमा यो टाइपको डाउन एरो आइरहेछ हैन। यसको मतलब चाहिँ यो लेयरमा चाहिँ यो इमेज क्लिप्ड छ भनेर बुझ्ने। बेसिकली के गर्छ, यो माथिको जुन इमेज छ त्यसको पिक्सललाई त्यसको पिक्सललाई चाहिँ केले रिप्लेस गर्ने भयो, तलको रिजल्टिङ पिक्सलले हैन। सो यसमा हामीले सेप नै युज गर्नुपर्छ भन्ने छैन, जे पनि युज गर्न सक्यो। र हामीले इन्डिभिजुअल लेयर जस्तै यसरी हामीले लेयर भइसकेपछि हामीले लेयरलाई मुभ अराउन्ड गर्न सक्यो, ट्रान्सफर्म गर्न सक्यो के। सो यो सब गर्न सक्यो। इभन यो दुइटालाई हामीले जस्ट एउटा ग्रुपमा राखिदिँदा नि भयो। ओके, सो त्यो भयो। अर्को हामीले एउटा ब्रस स्ट्रोक पनि लियौँ। ओके, मसँग क्लिपिङ मास्कको चाहिँ प्रोजेक्टहरू छ होला है अलिअलि। क्लिपिङ मास्क, त्यसपछि ल मसँग यो छ रहेछ, कपी डेस्कटप। ओके, सो मसँग एउटा यो छ है त ब्रस स्ट्रोक, अल्टसँग रिसाइज डाउन गर्छु। अब एक्चुअलमा यसलाई एन्टर गरिदिन्छु, यहाँनिर लगेर चाहिँ युज गरिदिउँ यहाँ। ओके, यो इमेज जुन छ यसको मास्कलाई म डिलिट गरिदिन्छु अनि यो इमेजलाई चाहिँ यहाँनिर ट्रान्सफर्म गरेर यसरी, अनि यो इमेज चाहिँ अन टपमा राख्छु, त्यो जुन हाम्रो स्ट्रोक जुन छ त्यसको अन टपमा, अनि अल्टसँग गएर यो पिपल गरिदिन्छु, अल्टसँग गरेर क्लिप गरिदिएँ। सो के भयो, यहाँनिर जति तलको पिक्सल थियो त्यसलाई रिप्लेस गरिदिएन माथिकोले, सो यसलाई अफ गरिदिएँ। सो क्लिपिङ मास्क भनेको यही हो है त, यो लेयरमा क्लिप छैन। अब हामीले इन्डिभिजुअल लेयरलाई रिसाइज या ट्रान्सफर्महरू गर्न सक्यो यसरी। यो भयो। के क्लिपिङ मास्कको प्रोजेक्टहरू चाहिँ गर्नु पर्यो। अब यो प्रोजेक्टहरू चाहिँ मैले के मसँग मोकअपहरू चाहिँ यहाँ होला। मोकअप पनि कस्तो खालको छ भन्दाखेरि ल यसको गरिदिउँ है त, ओपन विथ फोटोसप। सो यो भयो। अनि मसँग कुनै के अहिले छैन। अहिले यो वाला नगरौँ होला।
अहिले यो नगरौँ होला, हामीले कुनै एउटा उयो नै गरिदिउँ। यसको मसँग प्रोजेक्टहरू चाहिँ छ होइन, तर यहाँनिर मैले किन भन्दा आज अर्कै प्लान थियो मेरो। आज चाहिँ हामीले कलर करेक्सनहरू सिक्ने भनेको यतातिर लाग्यो कि मैले त्योहरू प्रिपेयर गरेको थिइनँ होइन। सो तर बेसिक हाम्रो क्लिपिङ मास्क भनेको चाहिँ बुझ्यो होला होइन, एउटा कुनै पनि पिक्सलमा हामीले इमेज या कन्टेन्टलाई क्लिप गर्ने। यसमा हाम्रो जे पनि हुनसक्छ। यसमा हाम्रो यो जुन सेपहरू या इमेजहरू मात्रै नभइकन हामीले के गर्न सक्छौँ, कुनै पनि टेक्स्टलाई पनि गर्न सकिन्छ। जस्तै के लेख्ने त, we love the earth, मैले समथिङ लेख्थेँ अनि फन्टलाई चेन्ज गरिदिउँ, बोल्ड, ओके 48 एकदमै सानो भयो, स्केप गरिदिन्छु, ट्रान्सफर्म गर्छु त, कन्ट्रोल टी, रिसाइज अप गरौँ। यसलाई फक्स बोल्ड पनि, ल ठिकै छ, फक्स बोल्ड बनाइदिउँ। Escape, escape, we love the earth. अनि त्यसपछिबाट यो सबैलाई एलाइन गरिदिउँ है त। सो यसमा पनि मैले एउटा कुनै इमेज हाल्नु पर्यो ल, यस्तो गरौँ, यसलाई कपी गर्छु, यहाँ लगेर पेस्ट गर्छु, अनि यो जुन हाम्रो इमेज छ फाइल ओपन, ल अलिकति यस्तो प्रपर इक्जाम्पल नभए पनि हामी बुझिहाल्छौँ है। इन्टर, अब यो लेयर चाहिँ माथि हुनु पर्यो, ओके, जुन लेयरमा राख्ने हो यो माथि हुनु पर्यो। अल्टसँग मैले क्लिप गरिदिएँ भने यहाँभित्र यस्तो खालको इफेक्ट आउने हो होइन। एउटा एडजस्टमेन्ट लेयर राखिदिन्छु, सोलिड कलर ब्ल्याक, ओके, अनि लास्टमा सो के भयो, सो यो खालको चाहिँ हामीले बनाउन सक्छौँ है त क्लिपिङ मास्कदेखि। क्लिपिङ मास्कको धेरै उयोहरू छ, पिन्ट्रेस्टमै हेर्दा पनि हुन्छ, क्लिपिङ मास्क भनेर सर्च गऱ्यो भने यहाँनिर हुनुपर्छ है त। सो ल रहेछ है त क्लिपिङ मास्क, जस्तै यो टाइपको भयो यो है। यसमा चाहिँ हाम्रो लेयर मास्क युज गरेको छ, योहरू छ यिनीहरूमा। ल म इक्जाम्पलहरू अलिक आफै देखाउँला है, यो मसँग अहिले भएन। सर एउटा स्ट्रोकमा दुई अर मल्टिपल इमेज क्लिप गर्न मिल्छ किन? एउटा स्ट्रोकमा स्ट्रोक भनेको के हो भन्ने कुरा है। स्ट्रोक भनेको हाम्रो बाहिरको आउटलाइन हो है त।
जस्तै मैले एउटा सेप बनाएँ भने स्ट्रोक भनेको चाहिँ यो ओरेन्ज कलर, अनि त्यसमा त हामीले लगाउनु मिलेन। एउटा इमेज एउटा अब्जेक्टमा भन्नुभएको होला होइन, मल्टिपल इमेज क्लिप गर्न मिल्छ कि नै? मिल्छ। त्यो कुन केसमा गर्ने त हामीले? मिल्छ मल्टिपल इमेज। यसैमा यस्तो गरौँ, यो ग्रुप, यो रेक्टेङ्गल लास्टमा गयो, अल्टसँग यहाँनिर यसलाई मिल्छ। जस्तै अल्टसँग यसलाई नै यस्तो गरिदिउँ, यो के भयो, यो दुइटै यसमा क्लिप भयो होइन, तर यो टेक्स्ट यहाँ देखिएन। सो हामी के गर्छौँ, टेक्स्टलाई अब कन्ट्रोल टी ट्रान्सफर्म गर्छु, मुभ गर्छु यहाँनिर यसरी। जति पनि इमेजहरू हामीले क्लिप गर्न सक्यो। ओके, हाम्रो अनि भेक्टर मार्टियर्स डेको भनेको मतलब मैले बुझिनँ है, त्यो वाला एक्सप्लेन गरिदिनु ल। अर्को भेक्टर मास्क छ। भेक्टर मास्क भनेको चाहिँ हाम्रो पेन टुल युज हुन्छ यहाँनिर। आज म यस्तो चाहिँ गरौँ, पेन टुलको पनि अलिकति भनिदिन्छु चाहिँ है, बरु आज अलिकति एक्स्ट्रा एक्स्ट्रा नै भयो। पेन टुल पनि थोरै सिकिराखौँ, सबैलाई हटाइदिएँ मैले। पेन टुलको लागि हामीसँग पी छ है। अहिले जस्ट ए मिल्छ, मिल्छ, त्यो क्लिप गर्न मिल्छ मजाले। हामीले पेन टुल सिक्दाखेरि चाहिँ तिनवटा कुराहरू याद गर्नु पर्यो। एउटा भनेको पाथ, एउटा भनेको एङ्कर पोइन्ट र अर्को भनेको ह्यान्डलहरू याद गर्नु पर्यो। ओके, सो पेन टुल लिएँ, पी प्रेस गरेँ, पेन टुल आयो। एउटा भनेको नर्मल, यो जुन हाम्रो पोइन्ट आयो यसलाई एङ्कर पोइन्ट भन्छ, यहाँ क्लिक गरेँ, अर्को एङ्कर पोइन्ट, यहाँ क्लिक गरेँ, अर्को एङ्कर पोइन्ट, क्लिक। सो हाम्रो कम्प्लिट भयो। यहाँनिर यो पोइन्टहरू भनेको एङ्कर पोइन्ट है, अनि यो बिचको भनेको चाहिँ पाथ हो है त। सो पाथ भन्छ यसलाई। अनि यो एङ्कर पोइन्टलाई हामीले मुभ टुलले एडजस्ट गर्न सकिँदैन, मुभ टुलले सार्न, ट्रान्सफर्म गर्न, सेलेक्ट गर्न केही गर्न सकिँदैन, किनभने पाथ भनेको यो फिजिकल अब्जेक्ट होइन, केही पनि होइन अहिलेको हाम्रो कन्टेक्स्टमा। पाथलाई हामीले लेयर्समा हेऱ्यौँ भने जस्ट ब्याकग्राउन्ड मात्रै छ, केही लेयरको रूपमा यसलाई लिँदैन है त। सो पाथको लागि हामीसँग पाथ्स प्यानल नै छ, यहीँदेखि मात्र हामीले सेलेक्ट गर्न सक्यौँ या हामीले डिलिटहरू गर्न सक्यौँ। तर हामीले टुलले एक्सेस गर्ने हो भने चाहिँ हामीसँग यहाँ दुईवटा टुल्सहरू छ, पाथ सेलेक्सन टुल जसले चाहिँ पाथलाई सेलेक्ट गर्छ, मुभ गर्नु मिल्यो, यहाँभित्र गयो भने अर्को डाइरेक्ट सेलेक्सन टुल छ। डाइरेक्ट सेलेक्सन टुलले चाहिँ हामीले इन्डिभिजुअल पोइन्टहरूलाई एडजस्ट गर्न मिल्यो, इभन पाथहरूलाई एडजस्ट गर्न मिल्यो। ओके, सो एङ्कर पोइन्ट अनि यो लाइन भनेको पाथ हैन, अनि त्यसपछि अर्को आउँछ डाइरेक्ट सेलेक्सनमा गएँ, यो एङ्करलाई चुज गर्छु होइन। ओके ल ठिक छ, यस्तो गरौँ। अर्को पाथ बनाउँछु, क्लिक गर्छु। नर्मली क्लिक गर्दाखेरि स्ट्रेट लाइनहरू बनिरहेछ होइन, तर मैले क्लिक एन्ड ड्र्याग गरेँ भने चाहिँ के हुन्छ, एङ्कर पोइन्टमा एउटा यो टाइपको लाइन पनि आउँछ। यो भनेको चाहिँ ह्यान्डल भन्छ है त। So click and drag गरेँ भने त्यो ह्यान्डल आउँछ यसरी। सो अब डाइरेक्ट सेलेक्सनमा गयो भने यो ह्यान्डल भयो, नर्मल एङ्कर पोइन्ट, नर्मल र पाथ, तिनवटा कुराहरू हुन्छ। अर्को हामी के गर्न सकिन्छ भन्दाखेरि पाथलाई के गर्ने त, हामीले पाथ मात्र राखेर भएन, हामीले लेयरमा चेन्ज गर्नुको लागि या त हामीले सेपमा कन्भर्ट गर्न सकिन्छ। ओके, यो सबै पाथलाई हामीले चाहिँ यस्तै यो पाथलाई हामी हटाइदिउँ, यो पाथमा जाउँ अनि सेपमा मैले पेन टुलमा गएर सेपमा क्लिक गरेँ भने सेपमा कन्भर्ट हुने भयो। ओके, सेपमा गइसकेपछि हामीले अर्को पनि पेन टुल लिउँ, क्लिक। अब यसमा पनि यही हुन्छ है त। यहाँनिर पेन टुलको यहाँ अप्सनमा कम्बाइन सेप्स या नर्मल, जस्ट बाहिर क्लिक गरिदिन्छु, click, click and drag, click and drag, click and drag, click and drag, यो गऱ्यो भने एउटा कर्वेचर सेप बन्यो है त। सेपमा कन्भर्ट गरिदिन्छु। ल, यसले खासै चेन्ज गर्दैन होला है अहिले। त्यही गरौँ, आज यति गरौँ होला है। मलाई पनि अलिकति सन्चो छैन जस्तो लाग्यो क्या, जागरै आएन। आज यति गरौँ है त, भोलि अलिकति जोसमा गर्नुपर्छ। ल मलाई नि पुरै होइन, मलाई हिजोदेखि अलिकति सन्चो छैन, मलाई अलिकति उयो भइरहेछ, त्यही भएर पनि हो। प्रोजेक्ट के गर्नुहुन्छ भन्दाखेरि क्लिपिङ मास्कको एउटा गर्नु नि त ल। क्लिपिङ मास्कको म उयो स्टुडेन्ट पोर्टलमा हालिदिइराख्छु ल, एउटा अपलोड गरेर त्यो खालको बनाउनु कोसिस गर्नु ल। Okay, thank you, good night है त।